आज चाहिँ मेरो अस्तिको लेहेङ्गा सेटहरू सबै मेरो खाजा रेडी ब्ल्याक हाम्रो कुल आमा। यो दुइटा मेरो कटिङ भइस
ले चाहिँ हामीले यो दिनुभयो।
आएन। हाम्रो पानी उम्लिँदैछ। आज पानी उम्लेकोदेखि ब्लग स्टार्ट। अनि के पराठा बन्दै आमा? पराठा बन्दैछ। सिलौटोमा आमाले मसला पिन्नु भएको, अनि यहाँ पिनेर पराठाको मसला रेडी। पहिला हामी पानी खान्छौँ, त्यसपछि चिया र पराठा रेडी हुन्छ होइन? हजुर आमा, भन्नु न,
मलाई भनेको कि बेलुकाले बोल्नु दिनु।
किन बोल्नु नदिने हो? ल अब पानी हाल्छु।
त्यसले
स्टार्ट भयो हाम्रो पराठा बनाउने। कविता नुहाएर रोटी पराठा बनाउँदैछ।
ठुलो गाममा त्यो
हाम्रो एउटा चुल्हा बिग्रेको छ, त्यही भएर हिजो म ग्यास चुल्हा किन्नु गएको, अनि अलि मन परेन, अनि त्यही भएर आज ल्याइदिन्छु भन्नुभएको छ दाइहरूले, हाम्रै पसलको मुनिपट्टिको छिमेकी पसलमा। बाहिर किन किन्ने, आफ्नै त्यहीँ किन्ने, आफ्नै छिमेकीमा भनेर चाहिँ हो।
तर आज भएन भने त किन्नुपर्छ है।
ओहो, कस्तो राम्रो पराठा बनायो फेरि कविताले, पिस पिस छुट्टै छुट्टै।
रोटी बनायो भने ब्रेड जस्तो बनाउँछ।
यो बिग्रियो कि चुल्हा, एउटैमा चाहिँ हामीलाई अलिकति गाह्रो भयो बिहान हतार हतारमा, त्यो भएर चाहिँ हतार भएर चाहिँ यस्तो चोक्टा चोक्टा रोटी बन्दैछ यहाँ। हेर्दा त राम्रो छ है। पानी पनि खाँदै गर्नु,
खानुमा चाहिँ मिठो छ। पानी पर्यो? खै
पानी पऱ्यो होइन, पानी पनि खाँदै गर्नु।
ए
कतिवटा बनाउने हो?
जति खाने बाबुलाई पनि उता अर्कै छुट्टै दिएको छु, लाने त लाने हो।
बाबुलाई खाजा लानुपर्छ एक्जाममा पनि। ए अनि कतिखेर टाइम पाउँछ तिनीहरूलाई खाजा खानुलाई?
कतिखेर खान्छ होला।
यो चाहिँ बाबुलाई हामीले पिस पिस बनाएर दियो भने आरामले खान्छ भनेर। ल मलाई त पिज्जा जस्तो काट्नु, अरू बेला त पिज्जा जस्तै काटिदिन्थेँ मैले।
यो डबल छ नि, डबल छ नि।
पिज्जा सानो सानो पिस गरिदिन्छु जे भए पनि, किन सेप निकाल्नु परेर होइन।
सानो सानो टुक्रा टुक्रा बनाइदियो नि, पिस पुस गर्नु पर्दैन।
सस पनि लान्छ नि होइन आमा यसले? नानी टिफिन ल्याउ त त्यो। यसरी ससमा दल्दै यो।
ल है, I'm going.
Bye bye.
टोपी हाल्नु छ। ए खाने हो
आमा यति धेरै त खाँदैन होला त यसले त।
सस?
होइन रोटी,
भोलि बिहान सकेर आउँछ हेर्नु न।
रोटी ठिक्कको उसको साथीहरूले समार आलु परोठा लिएर आउनु ल भन्थ्यो अरे।
यो सस पनि छ, यो रोटी सस भयो। बाबुको लन्च रेडी। ल यहाँ तल पनि हालेछु, यहाँ पनि।
आइस।
यति धेरै खानु फेरि मोटाउँछ। लान्छु ल। बाबु नानी राम्ररी पढ हस्, तिम्रो लास्ट हो नानी आज हो, बाबुको भोलिसम्म हो नि बाबु। बाई, राम्ररी पढ है, त्यहाँदेखि छुट्टी छुट्टी मजा आउँछ त्यहाँदेखि। यो पहिलाको हाम्रो यो अलिकति उयो छ क्या, म त अहिले नओढाउने, म त अहिले त्यो पल परेको ओढाउने, भोलि पर्सि ओढाउने, म त भोलि पर्सि ओढाउने। झोला चाहिँ स्कुटरमा चाहिँ थोत्रै नै बोक्नुपर्छ, किनभने यो बिस्तारै हाल्नुपर्छ झोला, राम्रो झोलाहरू त सबै बिग्रिन्छ, त्यो भएर चाहिँ झोला उयो यता भयो। आमा यो कुर्ता चाहिँ राम्रो देखिने हो आमा,
पोते
पोते होइन सबै राम्रो छ, तर कुर्ता राम्रो देखिने कि 2-3 वर्ष भयो यो त है,
ए धेरै बन्ने
तर राम्रो थियो यो कुर्ता चाहिँ। ल 3 वर्ष भयो ल, भयो ल, बाई बाई।
3 वर्ष भयो।
पुल बनेर अब चाहिँ यहाँबाट हामीलाई सजिलो भयो। पुल त बनेको थियो, पुलको बाटो बनाइकन यो माथि चढ्ने। यताबाट जाने कि यताबाट जाने, बाटै बाटो छ अब त। पानेटार पुल। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म पसल पुगिसकेँ, सटर दुइटै खोलिसकेँ, बाहिर मजाको घाम लागिरहेछ। अनि अब चाहिँ म घाम ताप्नु पनि भ्याउँदिनँ, बाहिर बढाल्नु पनि भ्याउँदिनँ। अब म यहाँ किनभने अचेल चाहिँ जति छिटो गर्छु भन्दा पनि ढिलो भइहाल्छ क्या, त्यही भएर चाहिँ आउँदा आउँदा 9 बज्छ। अब म भित्रको अलिअलि सफा गर्छु। अब बल्ल आज यो दुइटाको पालो आयो कटिङको। यो दुइटा आज काटिराख्छु। आज भ्यायो भने एउटा आज सिलाउँछु, भ्याएन भने चाहिँ भोलितिर, भोलि हुन्छ कि पर्सि हुन्छ। तर अरू कपडा कटिङ गर्दा म यो दुइटा पनि कटिङ गरेर राख्छु आज। अब सर्दी जान्छ, फेरि कहिले लगाउने हुन्छ, अनि त्यही भएर यो दुइटा चाहिँ कटिङ गर्छु। मेरो खाजा रेडी, ब्ल्याक टी अनि सत्तु। यो पनि मैले चियामै नै फिटेर राखेको, सुक्खा खानु, आमाले सुक्खा नखानु है भन्नुभएको थियो, त्यही भएर यो चाहिँ मैले फिटेर राखेको छु र यो कालो चिया बनाएको छु। अब म यो खान्छु, त्यसपछि कटिङ गर्छु बल्ल।
उता सुटिङ गर्ने घर पनि खिचेको त्यो भाइको। अनि सागहरू, उखुहरू, हाम्रो बारी। ल, अब जाऊँ, अब हिँडेको हामी। जाम, जाम। हाम्रो आलु अनि साग यी यत्रो यत्रो भएछ, यी लसुन। ए, यहाँ भिडियो बनाएको। यता साथीहरूको यति ठुल्ठुलो भएछ यस्तो। यहाँ आलु, लसुनहरू। मेरो त यहीँ टाँसी गएछ बा। टिप्नु पर्यो। टाँस्यो आलु। आछु, पानी त गेच गेच भएछ नि त। यी आलु उम्रेछ। उम्रेको त अस्ति नै हो, अलि ठुल्ठुलो भएछ अब। अब अलिक दिनमा यो बच्चाहरूले त लसुन त कस्तो, त्यही तपाईँहरूको त्यहाँ मसिनो मसिनो थियो, त्यही रोपिदिएको रहेछ।
को वाला हो उखु हो?
यो लमजुङको।
लमजुङको उखु। यो चाहिँ गुलियो छ?
गुलियो त छ, तर साह्रो न साह्रो छ।
मलाई पनि एक पिस है। यो निकाले पनि दिछ नि है। यो चाहिँ साथीहरू, यो चाहिँ आमाले आज त्यो अस्ति हामीले रोपेको थियो नि तरकारी, त्यो तरकारी हो। अनि हामीलाई एउटा स्क्याम भएको छ आज, जो हामीलाई कति महिनापछि थाहा लागेको छ। यो लसुन हामीले अस्ति लिएर आएको, अस्ति भन्नाले कति महिना अगाडि लिएर आएको, जो कि हामीले लोकल लसुनको बिउ भनेर लिएर आएको थियो, तर यो लोकल लसुनको बिउ होइन रहेछ, यो चाइनिज लसुन अरे, जो चाहिँ हामीले उम्रेर यत्रो यत्रो भइसक्यो। त्यसपछि थाहा लाग्यो कि यो चाइनिज लसुन अरे, तर यो चाहिँ लोकल लसुन अरे। यो चाहिँ तर हाम्रो होइन, हाम्रो पारिपट्टि लगाउनु भएको, हाम्रो तल्लो घरको दिदीले चाहिँ हामीलाई यो दिनुभएको। हामी चाहिँ बाँटी बाँटी युज गर्छौँ। तल्लो साइडको दिदीले चाहिँ हामीलाई यो दिनुभएको। हाम्रो एक पोका तरकारी उम्रेको छ, मेहनतको फल हो यो। यो मुलाको साग, अनि यो चम्सुरको साग, अनि यो अझै मुलाको साग, अनि पालुङ्गोको साग। हामी पालुङ्गोको साग हाम्रो हो, पालुङ्गोको साग, अनि अझै पनि छ, धनियाँ पनि थियो, धनियाँ, चाइनिज साग, थुप्रै टाइपको सागहरू छ यहाँ।
लसुन, धनियाँहरू यिनीहरू चाहिँ। अनि खुर्सानी चाहिँ हाम्रो होइन, यो त किनेको होला, यसमा परेछ। यिनीहरू छ एक पोका तरकारी, मेहनतको फल हो यो। आज चाहिँ ए म कुकु खान्छु है। आ आ साह्रो साह्रो जान्छ, छोड्नु सकिनँ। ए यति धेरै छ तरकारी। अब यिनीहरू पकाएर मिठो हुन्छ, अर्ग्यानिक, विदाउट त्यो के भन्छ त्यसलाई, के के पेस्टिसाइड, के के केमिकलहरू विदाउट रहितको। हामीले त्यसलाई के भन्छ, गोबर कुखुराको सुली हालेको। ल है, पकाएपछि मिठो भयो भने भन्छौँ है।
आज चाहिँ मेरो अस्तिको लेहेङ्गा सेटहरू सबै जाँदैछ यहाँ, दिदीले लाँदै हुनुहुन्छ।
Thank you so much.
You welcome दिदी। ल बाई बाई दिदी।
बाई।
यो दुइटा मेरो कटिङ भइसक्यो, अघि नै भएको, अरू अरू काम परेर मैले त्यो नदेखाएको। यो कटिङ भइसक्यो। अनि त्यो कपडाहरू दिनुपर्ने थियो, लिनु आएर लगिसक्नुभयो दिदीले। अब चाहिँ अघि दिउँ खाना खाएको मैले भाँडाहरू मस्काएको छैन, किनभने मलाई काम भयो, त्यो भएर चाहिँ त्यो भाँडाहरू धुन्छु, त्यसपछि निस्किन्छु। तल गएर ग्यास चुल्हा पनि लिनुपर्ने छ, ल्याइदिनु भयो होला तल, अनि त्यो हेरेर ग्यास चुल्हा पनि लानु छ। अब चाहिँ म पहिला भाँडा धुन्छु, मेरो त्यो टिफिनहरू पखाल्नुपर्ने छ, त्यही हो। म चाहिँ निस्केको अब ग्यास चुल्हा सोध्छु पहिला। आयो दिदी चुल्हा आएन? अब खाना खाइन्छ हामी।
अझै जुत्ता किन्ने हो,
यो साग दाल, के दाल, कालो दाल कि रातो दाल?
त्यही सधैँ खाने हो।
कालो र रातो। हाम्रो घरमा धेरै जस्तो चाहिँ कालो र रातो चाहिँ पाक्छ है साग, ए दाल साग भन्नु लागेको थियो।
बाबु खाना लिनु आऊ।
यहाँ त्यो कालो रायो पाउँदैन आमा, त्यो इन्डियामा हुन्थ्यो नि कालो रायो के, कालो कि पर्पल
पाउँछ नि, मैले मिठो लाग्दैन।
होइन, त्यस्तो पाउँथ्यो नि त। ओके अब खाना खाएंगे हम। जय वाह, क्या धुवाँ निस्किँदैछ खानाको।
कति खाने नानी? म जेमा खाने
म त आज सत्तु खाएको नि खाजा।
खै ज्वाइँ पनि साटो खाने।
बाबुको एक्जाम पनि कहिले सकिने हो?
यो के हो भनेको क्या बाबु?
ए भोलि सकिने भने फेरि कहिले सकिने? अघि नै भनेको थिएँ, फेरि बिर्सेछु मैले।
खै त बाबु, खोइ खोइ खोइ, भर्खरै तिमीले भनेर गयो होइन, अनि फेरि बिर्सेछ।
पढ नि त, पढ पढ त बाबु ल। ए पहिला माम खाऊ ल, राखिदेऊ यिनीहरू राखिदेऊ।
यो के हो यो?
पढ्नु आएन?
आएन रे।
आएन होइन,
यो स्त्रीलिङ्ग हो यो। स्त्रीलिङ्ग फेरि भन त कसेर।
पहिला राम्ररी सम्झाउनु पर्छ के, अनि त्यसपछि
अघि नै नानीले भनेर गएको छ त्यो यो हो भनेर। अनि यो के हो त यो? यो के हो यो?
ल राम्ररी पढ है।
यो के हो?
अलिकति नेपाली छोड, नेपाली पढ्नु गाह्रो हुन्छ।
यो के हो त बाबु?
नआत्तिएर पढ न, नआत्तिउ न।
नर्स के हो रे बाबु? हँ? फेरि पढ त त्यसलाई।
धारा खोल्दिनँ, थोरै थोरै गरेर म उता बाथरुममा धुन्छु कि साबुनले।
अब भाँडा म धुन्छु, साइड राख्नु।
बाबा म पनि धुन्छु भनेको, अलिकति अलिकति म उता धुन जान्छु कि। अब क्या हो र?
कुछ नहीं कुछ
चटनी छ, चटनी त छैन है।
छैन।
अचार खाउँ भने
मैले त यहाँ आँखामा केले घोच्यो घोच्यो यस्तो दुखिरहेको छ, दबाई हालेर बसेको।
खाना मलाई थोरै हाल्नु।
बारीमा जाँदा केले घोच्यो कि?
होइन के रहेछ यहीँ मैले।
भेनाको अचार त यहीँ सकिनु लाग्यो।
ए छुट्टी आएर पनि 3-3 महिना बसेपछि त अचार सिद्धिहाल्छ नि। 15-20 दिनको छुट्टी आए पो हुन्छ, 3-3 महिनाको छुट्टी आएर पनि त त्यो अचार त के धन्न यति त खाछ नि हामीले। यो कुन शिवाको
धेरै हुन्छ त्यो खाना, म त थोरै खाने हो त खाना। अघि त्यो खाजा हो।
खानपिन पनि भयो, यति दाल बच्यो, साग यति बच्यो। म धुन्छु आमा भाँडा अब, होइन म धुन्छु के भाँडाहरू। ल अब।
आजको लागि यति नै हो गाइज। भोलि फेरि अर्को भ्लगमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Good night, bye bye.